घिसिङ अबको थप 4 वर्ष मात्रै होइन, जीवनकालसम्म पनि आवश्यकता छ। यो सारा नेपाली जनताको भनाइ हो।
जनमासको तीव्र दबावपछि कुलमान घिसिङलाई आखिर पुनः नियुक्ति गर्ने, यो सँगै 3 करोड नेपालीलाई खुशिको खबर। दर्शकबिन नमस्कार, यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला, किनभने 3 करोड नेपालीको चाहना कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्ने सरकारको ठोस निर्णयबारे भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर 3 करोड नेपाली सामु तपाईहरुले सक्दो शेयर गरी जानकारी पुर्याउनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ दोस्रो कार्यकालका लागि पनि दोहोरिने भएका छन्। भदौ 29 गते कार्यकाल सकिन लागेको उनले दोहोर्याउन ऊर्जा जल स्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले तयारी थालेका छन्। घिसिङले नेपालमा लोड सेडिङ अन्त्य गर्न राजनीतिक नेतृत्वसँग मिलेर विद्युतको कुशल व्यवस्थापन गर्दै आएका छन्। समाचार दैनिकसँग कुरा गर्दै मन्त्री पुनले भने उहाँको कार्यकाल अझै केही दिन बाँकी नै छ। भदौ 29 गते अघि नै मन्त्रालयका तर्फबाट उहाँलाई दोस्रो कार्यकालका लागि नियुक्ति गर्नका लागि प्रस्ताव जाँदैछ। त्यो प्रस्तावलाई मन्त्री परिषदले पारित गरेपछि उहाँ दोस्रो कार्यकालका लागि नियुक्त हुनुहुने जानकारी आएको छ। यस विषयमा मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत परामर्श गरेको जानकारी आएको हो। सामाजिक सञ्जाल तथा सार्वजनिक बहसमा समेत कार्यकारी निर्देशक घिसिङलाई दोहोऱ्याउने आवाज उठिरहेको बेला यस्तो निर्णय आएको हो। कार्यकारी निर्देशक घिसिङलाई 4 वर्ष अघि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियुक्ति दिएका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले छिमेकी भारतबाट बिजुली आयात गर्न यथेष्ट बजेट विनियोजन गर्न स्वीकृति दिएको, निजी क्षेत्रबाट निर्माणाधीन केही परियोजना सम्पन्न भएको र चुहावट भइरहेको विद्युतको अनुपात घटाउने लगायतका कदमका कारण तत्कालीन सरकारले औद्योगिक क्षेत्र बाहेकका लोड सेडिङ हटाएको थियो। औद्योगिक क्षेत्रमा समेत विद्युतको नियमित आपूर्ति गराएर देशभर लोड सेडिङ मुक्त बनाउने अहिलेसम्मकै यो नेपालको पहिलो सरकार हो। कार्यकारी निर्देशक घिसिङको कार्यकालमा केही राम्रा कामहरूको थालनी भएको छ भने केही प्रश्नहरू उनीमाथि समेत तेर्सिएका छन्। घिसिङको कार्यशैलीका लागि लिएर कतिपय विषयमा प्रधानमन्त्री ओलीले समेत असन्तुष्टि जनाएको देखिएको छ। यसैक्रममा कुलमान घिसिङ 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्त भएका थिए। उनी नियुक्त हुनु अघि देशमा 18 घण्टा लामो लोड सेडिङ थियो। डेडिकेट फिडरका नाममा उद्योग धन्दालाई विद्युत दिने तर आम उपभोक्तालाई अन्धकारमा राख्ने परिपाटीमा आमूल परिवर्तन गर्दै उनले उद्योगको बिजुली काट्ने, उपभोक्तालाई उज्यालो दिने रणनीति बनाएका थिए। नियुक्त भएको 2 महिनापछि कार्तिकको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकावासीले लोड सेडिङको मार खेक्नु परेको थिएन। उनले लक्ष्मी पूजा मनाइरहँदा उनी स्विचटारको भार प्रेषण केन्द्र पुगे र लोड सेडिङ हुन नदिन अनवरत खटिरहेका थिए। 315 मेगावाट सम्मको माग धान्न सफल भए। काममा दत्तचित्त भएर खटिने उनको बानी मन्त्री पुनले समेत प्रशंसा गरेका छन्, जसका परिणामस्वरूप विद्युतको चुहावटबाट निकै कमी आएको छ। कुलमानले सबैभन्दा पहिला उत्पादन भएको 1/4 विद्युत चुहावट हुने गरेकोमा पहिलो वर्षमा 3% घटाएर आर्थिक वर्ष 2072-73 मा केन्द्रीय विद्युत प्राधिकरणमा 25 देखि 78% विद्युत चुहावट थियो। अहिले 2076 र 77 सम्म आइपुग्दा विद्युत चुहावट 15 देखि 17% सीमित रहेको छ। उपभोक्ता बढ्दा चुहावट घट्दा स्वाभाविक हिसाबले प्राधिकरणले घाटा कम र नाफा बढी हुन थालेको छ। गत आर्थिक वर्षमा मात्रै प्राधिकरणले 11 अर्ब नाफा कमाएको छ। निजी क्षेत्रका विद्युत उत्पादकहरूले भने प्राधिकरणले 600 मेगावाटको हाराहारीमा उत्पादित बिजुली सस्तोमा किनेर महँगोमा बेचेका कारण धेरै नाफा कमाउको प्रतिक्रिया दिएका छन्। यसै क्रममा कुशल व्यवस्थापनका क्षमताका बावजुद घिसिङको कार्यकालमा केही महत्त्वपूर्ण परियोजनाहरू अधुरै रहने भएका थिए, तर केही उत्पादन भएको बिजुली समेत खेर गइरहेको छ। तामाकोशी जलविद्युत आयोजना बेलैमा सम्पन्न नहुँदा।
एकातिर लगातार रकम बढिरहेको छ भने अर्कोतिर आन्तरिक उत्पादनको कमीका कारण भारतबाट धेरै आयात गर्नु परेको छ। र सो अगाडि मध्ये भोटेकोशीको 2 वर्ष पहिले आउनुपर्ने परियोजना आउन सकेका छैनन्। यसैगरी 1 वर्ष पहिले नै बनिसक्नुपर्ने सोलु कोरिडोर प्रसारण लाइन बन्न सकेको छैन। सो कोरिडोरको उत्पादक विद्युत केन्द्रीय प्रसारण लाइनको अभावमा खेर गइरहेको छ। नुवाकोट जिल्लाभर निर्मित 25 मेगावाटको सोलर र ऊर्जाबाट पनि लाभ लिन सकेको छैन, जसका कारण राज्यलाई करोडौंको नोक्सानी पनि भइरहेको छ। तर समग्र रूपमा हेर्दा कुलमान घिसिङले नेपाललाई फाइदामा पुर्याएका छन्। डेडिकेट तथा ट्रङ्कलाई मार्फत विगतमा प्राधिकरणले उद्योग धन्दा सञ्चालन गर्न दिएको 13 अर्ब बराबर पैसा उठाउन घिसिङले नै सकेका छैनन्। यस विषयमा संघीय संसद र सार्वजनिक लेखा समिति समेत उनीमाथि प्रश्न उठाइरहेका छन्। प्राधिकरणले राज्यको उक्त रकम उठाउन आलटाल गर्नुमा उनको मिलोमतो हुन सक्ने समेत लेखा समितिले आशंका गर्दै छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दिएको थियो। उनले गर्न नसकेका काम अलावा उनको कार्यशैलीका कतिपय विषय पनि विवादको घेरामा देखिरहेका छन्, जसलाई प्रधानमन्त्री ओलीले समेत रुचाएका छैनन्। सरकारका तर्फबाट प्रधानमन्त्रीले गरेका कामको समेत कार्यकारी निर्देशक घिसिङले लिने गरेको र मिडियामा प्रचारबाजी गर्ने गरेको उनीमाथि आरोप लगाएका छन्। घिसिङले सरकारी खर्चमा आफ्नो पक्षमा विभिन्न माध्यमबाट प्रचार प्रसार गराउनेको आरोप समेत लागेको छ, जसका कारण लोडसेडिङ हटाएको श्रेय समेत तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्मा भन्दा पनि कुलमानलाई दिने परिवेश बनेको छ। उनको यो शैलीबाट प्रधानमन्त्री नै असन्तुष्ट बनेका छन्। यस्तो अवस्थालाई खण्डन गर्न कार्यकारी निर्देशक घिसिङले केही दिन अघि विज्ञप्ति नै निकालेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीका विरुद्ध आफ्ना प्रसार प्रचार नगर्न आह्वान समेत गरेका थिए। तर कार्यकारी घिसिङले त्यसअघि भने ती कार्यक्रममा समावेश भएको विषय मन्त्री पुनले श्वेत पत्र मार्फत अघि सारेका विषयलाई कार्यान्वयन गरेको कामलाई समेत आफैले गरेको भनी प्रचार गर्ने गरेको आरोप लागेको छ। सरकारले चालु आर्थिक वर्ष 2077-18 मा मासिक 10 युनिटसम्म बिजुली खपत गर्ने परिवारलाई निशुल्क विद्युत दिने घोषणा गरेको कार्यान्वयनमा ल्याएको छ। संस्थागत हिसाबले सरकार र मातहतका निकायले जस लिनुपर्ने उक्त विषयको घिसिङले प्राधिकरणकै एकल निर्णयका रूप प्रचार गरेका छन्। घिसिङले मातहत कर्मचारीमाथि निरङ्कुश व्यवहार गर्ने गरेको आरोप लागेको पनि छ। प्राधिकरणका कतिपय कर्मचारीहरू यस्तो आरोप लगाइरहेका छन्। प्राधिकरण भित्रको सरुवा बढुवा र मन्त्री पुनले पूर्ण अधिकार घिसिङलाई नै दिएका छन्। तर कतिपय सन्दर्भमा उनले प्रधानमन्त्री तथा मन्त्रीले भनेका अत्यावश्यक समायोजना समेत नगर्ने गरेको स्रोतले दावी गरेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। तर पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र 3 करोड नेपालीका मन मस्तिष्कमा बस्न सफल कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि पनि दोहोरिने भएका छन्। कार्यकाल सकिनै लागेका बेला दोहोर्याउन उनलाई ऊर्जा तथा जल तथा सिँचाइ मन्त्री वर्षमान पुनले तयारी थालेको जानकारी आएको हो। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। तपाईहरूले नि यो खुसीको खबरलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै यो देशमा कुलमान घिसिङको खाँचो छ भन्दै कमेन्ट बक्समा लेख्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।